यतिखेर हाम्रो बीचमा पूर्व पर्यटन मन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हितबहादुर तामाङ हुनुहुन्छ। तामाङजी,
हजुर, धन्यवाद। गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यतिखेर म लुम्बिनीमा छु। लुम्बिनीबाटै आजको नेपाली बहस मैले सञ्चालन गरिराखेको छु। लुम्बिनी भनेको गौतम बुद्ध जन्मेको ठाउँ हो। आज हामी विश्वमा एउटा शान्तिको सन्देश दिँदैछौँ। बुद्ध जयन्ती आज विश्वमा अशान्ति छ। भारत र पाकिस्तानको बिचमा पनि युद्ध विराम त भयो, अझै पनि युद्ध टरेको छैन। तपाईँले हेर्नु भएको छ विश्वमा युक्रेन र रुसको बिचमा पनि युद्ध जारी छ, इजरायल र हमासको बिचमा पनि युद्ध जारी छ। यो अवस्थामा हामीले नेपालबाट शान्तिको सन्देश विश्वव्यापी रूपमा दिन सक्छौँ?
सक्नुपर्छ ऋषिजी, हामीले
अनि कसरी दिने? दलहरू त्यसमा तयार हुनु पर्यो, सबै तयार हुनु पर्यो, गम्भीर हुनु पर्यो, देशमा राजनीतिक स्थायित्व हुनु पर्यो, विकास हुनु पर्यो।
त्यो कुरो ठिकै हो। मुलुकमा राजनीतिक स्थिरता र विकास आफ्नो यो अपरिहार्य कुरा हो। र पनि फेरि हामीले आजको आजै भोलिको भोलि नै चाहेर पनि चाहिँ हुने कुरो रहन्छ। यो सबै दलहरूले प्रतिबद्धता जनाएको स्थितिमा यो क्रमशः फेरि हुँदै जाला भन्ने कुरामा पनि चाहिँ अब हामीले आशा मार्न हुँदैन, निराश हुन हुँदैन। जहाँसम्म तपाईँले अहिले विश्व परिवेशमा नेपालले शान्तिको निमित्त सन्देश दिने कुरा गर्नुभएको छ, यो आज भन्ने हो भनेदेखि चाहे रुस र चाहिँ युक्रेनको कुरा गरौँ, चाहे त्यो इजरायल र चाहिँ प्यालेस्टाइनी भूक्षेत्रको चाहिँ कुरा गरौँ, चाहे हिजो अस्ति मात्रै घटेको यो पाकिस्तान र भारत बिचको चाहिँ यो द्वन्द्व र चाहिँ युद्धको चाहिँ कुरा गरौँ, यो सबै एक प्रकारले भन्ने भनेदेखि यो विश्वको निमित्त ज्यादै नराम्रो सन्देश हो। नराम्रो प्रकारको यो यस्तो किसिमको घटनाहरूले पुनरावृत्ति पायो भने, यस्तो किसिमको घटनाहरूलाई हामीले रोक्न सकेनौँ भने यसले ठुलो चाहिँ नरसंहार चाहिँ अब निम्त्याउने कुरो यहाँ हामी सबैले अन्दाज गरेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि आज यो 25
होइन, त्यसको बातचित त नेपालमा पनि पर्न सक्छ। त्यसैले विश्वमा दिगो शान्ति आजको आवश्यकता हो। हामी सबैको चाहना हो। त्यो चाहना कति पुरा गर्न सक्छौँ सक्दैनौँ त्यो हेर्न पाइन्छ मान्छे, त्यो मलाई थाहा छ।
हजुर,
तपाईँ अब माओवादीको नेता, पूर्व पर्यटन मन्त्री हो, गौतम बुद्धको सन्देश हामीले विश्वव्यापी रूपमा छर्न सकेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चल्न सकेका छैन, त्यहाँ समस्या छ। हेर्नुहोस्, म यहाँ आउँदाखेरि यहाँका उद्योगपति व्यापारीहरूले भन्छन्, लौ न ऋषि धमलाजी, हामी त आत्महत्या गर्ने अवस्थामा पुगिसक्यौँ भनेर उनीहरूको गुनासो छ नि त। हितबहादुर तामाङजी,
हो त नि, त्यो कुरोमा त अब मैले पनि कहाँ होइन भनेको छु र। त्यही त अब नेपाल जस्तो एउटा चाहिँ बुद्ध जन्मेको मुलुक जसले विश्वभरि नै शान्तिको सन्देश दिनुपर्छ, त्यो भएको कारणले गर्दाखेरि पनि हामी नेपालीहरूले पहिलो कुरो त आफ्नै मुलुकको शान्ति र स्थिरताको निमित्त ध्यान दिने कुरा भयो। त्यसको साथसाथै विश्व स्तरमा शान्ति कायम गर्नको निमित्त पनि नेपालले चाहिँ एउटा प्रेरणाको चाहिँ अब प्रेरणाको चाहिँ स्रोतको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, जसले चाहिँ आजभन्दा 2568 वर्ष अगाडि अब बुद्ध जन्मेको ठाउँ भएको कारणले गर्दाखेरि नेपालको हरेक गतिविधिले संसारलाई प्रभाव पार्छ। यो शान्ति, खास गरिकन यो शान्तिको सन्दर्भमा नेपालको चाहिँ आफ्नो धारणा के छ, नेपालले चाहिँ आफूलाई विश्व स्तरमा चाहिँ कसरी चाहिँ प्रस्तुत गर्छ यो भन्ने हिसाबले चाहिँ अरूले हेरिराखेका हुन्छन्। त्यो भएको कारणले पनि हामी चाहिँ यो अब सबै मुलुकहरूसँग एउटा समानताको आधारमा व्यवहार गर्ने, हामी कोही मुलुकप्रति चाहिँ अब नजिक र टाढाको चाहिँ अब व्यवहार नगर्ने, यो जति पनि चाहिँ द्वन्द्वहरू चाहिँ निम्तिएका छन् त्यो द्वन्द्वहरूमा हामी चाहिँ अब तटस्थताको भूमिका निर्वाह गर्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। र त्यसको साथसाथै यो युद्ध र द्वन्द्वले आखिर यो मानव समाजलाई यसले भनौँ न घाटा बाहेक केही पनि गर्दैन। र यो हामी त्यो यो भएको कारणले गर्दाखेरि कसैले पनि चाहिँ न दम्भ गर्न चाहिँ अब आवश्यक यो संसार यो अहिले चाहिँ न दम्भ गर्न आवश्यक छ, न अरूबाट चाहिँ हिंसाबोध गर्न जरुरी छ, न कसैलाई चाहिँ कसैमाथि हाबी हुन जरुरी छ, न कसैबाट चाहिँ पीडित हुन चाहिँ पीडित हुँदाखेरि पनि चाहिँ नबोली गर्न बस्नुपर्ने खालको एउटा चाहिँ स्थिति पनि चाहिँ अब सहेर बस्नुपर्ने खालको चाहिँ बाध्यता छ। यो कुनै पनि कसैलाई पनि चाहिँ यो उत्पीडन सहन पनि चाहिँ अथवा कसैबाट हस्तक्षेप सहन पनि चाहिँ अब बाध्य हुनु हुँदैन, कसैलाई हस्तक्षेप गर्ने मानसिकता पनि हामीले लिनु हुँदैन भन्ने खालको चाहिँ सन्देश दिन सक्यौँ भने चाहिँ अब हामीले राम्रो हुन्छ भन्ने लाग्छ। त्यो भएको कारणले गर्दाखेरि
अनि तपाईँले हेर्नु भएको छ नि, जस्तो आतङ्कवादलाई भारतले भनेको छ जरैदेखि परास्त गर्नुपर्छ, भारतीय प्रधानमन्त्रीको भनाइ। आतङ्कवादको विरुद्ध भारतले चालेको कदमलाई नेपाल सरकारले पूर्ण समर्थन गर्यो। आजको दिनमा विश्वमा आतङ्कवाद पहिला अन्त्य हुनु पर्यो, अनि मात्र दिगो शान्ति हुन्छ भन्ने मान्यता विकसित भएको छ। हामी पनि त आतङ्कवादको चपेटामा विगतमा परेका थियौँ। अहिले अब सरकारले दिगो शान्तिको लागि एउटा पहल त गरेको छ, त्यसमा कति सफल हुन्छ त्यो हेर्न बाँकी छ। बेपत्ता र मिलाएर आयोगहरू त बनेको छ, त्यो आयोगप्रति तपाईँको सन्तुष्टि छ?
अब यो आयोग त अब बन्नुपर्ने थियो, बनेको छ, तर आयोगले गर्ने काम चाहिँ काममा चाहिँ जुन खालको ढिलाढाला भइराखेको छ यसले अलिकति मान्छे अब आशंका पनि भनौँ, थोरै भनौँ न, पूर्ण रूपमा आशंका नै चाहिँ अब हामी भइराखेका छौँ भन्ने त होइन। तैपनि अब जसरी चाहिँ यो भन्ने भनेदेखि यो पहिलो कार्यकालको समितिले नै कामलाई चाहिँ अगाडि बढाइसक्नु पर्थ्यो, त्यसले चाहिँ बढाउन भ्याएन। फेरि अहिले नयाँ चाहिँ अब समिति बनेको छ, त्यो समितिले कामलाई अगाडि बढाउने तत्परता देखाइराखेको छ। यसलाई ढिलो नगरिकन आफ्नो कामलाई चाहिँ सम्पन्न गर्ने।
होइन, आयोगमा सिफारिस भएको नामहरूप्रति तपाईँहरूको विमति छ कि समर्थन छ? मेरो प्रश्न त्यहाँनिर हो तामाङजी।
अब होइन, आयोगले सिफारिस गरेको नामको बारेमा मैले त्यति धेरै भन्नु छैन। तिनको बारेमा चाहिँ अब यो भनौँ न, अब मैले चाहे जस्तो मात्रै पनि अथवा हामीले चाहे जस्तो मात्रै पनि सबै हुँदैनन्, अरूले चाहे जस्तो पनि चाहिँ अब हुने कुरा होइन। त्यसलाई चाहिँ अब मिलाएर जाने कुरामा सबैले चाहिँ तत्परता देखाउनुपर्छ। जहाँसम्म मूल कुरा चाहिँ अब त्यसले गर्ने काम कस्तो हुन्छ भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ यसले ढिलै भए पनि अब बाँकी रहेका कामहरू चाहिँ अब सम्पन्न गर्लान् भन्ने लाग्छ।
त्यसमा आयोगप्रति तपाईँहरूको विमति छैन, आयोगका सदस्यहरूप्रति विमति छैन। पीडितहरूले भनिराखेका छन् राम्रो व्यक्ति आउनु पर्यो, स्वच्छ व्यक्ति आउनु पर्यो, पीडितहरूलाई न्याय चाहियो।
उहाँहरूले भन्ने कुरा पनि ठिकै हो। यसमा चाहिँ अब हरेक कुरामा चाहिँ अब राजनीतिक भागभन्डाको कुरा चल्ने गर्छ। यो राजनीतिक भागभन्डाबाट चाहिँ अब यस्तो कुराहरू चाहिँ प्रभावित हुनु हुँदैन। यो स्वतन्त्र ढङ्गले सम्बन्धित क्षेत्रको चाहिँ विज्ञ र चाहिँ सबैले विश्वास गर्ने योग्य मान्छेहरू हुनुपर्छ भन्ने अब उहाँहरूको धारणा हो। नीतिगत रूपमा यो गलत होइन। त्यसो भन्दैमा चाहिँ फेरि अब अहिलेको जमानामा अब अहिलेको स्थितिमा चाहिँ त्यस्तो अब दल निरपेक्ष मान्छेहरू पाउन पनि चाहिँ फेरि गाह्रै हुन्छ। फेरि अब कोही कसैलाई चाहिँ हामीले यो मान्छे चाहिँ यो दलसँग चाहिँ निकट छ, यो दलसँग चाहिँ आबद्धता हो कि भन्ने हिसाबले आशंका गरेर मात्रै पनि केही हुनेवाला छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अहिले देशमा दिगो शान्ति आजको आवश्यकता हो। अब सरकारको कामको कुरा गर्ने हो भने नीति र कार्यक्रम हिजो पारित भएको छ, आगामी बजेट आउँदैछ, बजेटमा तपाईँहरूको सुझावहरू के छ, यो सरकारले कस्तो काम गरेको छ र जेठ 15 गतेबाट नेपालमा चाहिँ राजतन्त्र अन्त्यको जसरी तपाईँहरूले चाहिँ हाम्रो देशमा चाहिँ घोषणा गरेर गणतन्त्र घोषणा गरेको दिन हो नि त, नेपालमा गणतन्त्र आएको दिन हो जेठ 15 भनेको। तर आज फेरि पनि राजतन्त्रवादीहरू, राज संस्थावादीहरू भनिरहेका छन् जेठ 15बाट आन्दोलन सुरु गर्ने, राज संस्था पुनर्स्थापना गर्नको लागि त्यो सम्भव छ?
हो, यो चाहिँ पश्चिमबाट घाम उदाउने जस्तै हो, पूर्वमा घाम अस्ताए जस्तै हो। यो कुरो सम्भव छैन। यो पुरातनवादीहरूले र चाहिँ नेपालको चाहिँ यो अब राजतन्त्रका चाहिँ पक्षपातीहरूले जनतालाई भ्रमित तुल्याउन र चाहिँ निराशा थोपर्नको निमित्त चलाएको हल्ला मात्रै हो। यसमा कुनै किसिमको चाहिँ सम्भावना छैन। किनभने यो अब कुनै सम्भावना छैन।
कुनै सम्भावना छैन। त्यसो नेपालमा राज संस्था फर्काउँदैन।
किनकि इतिहास अगाडि बढ्छ, पछि हट्दैन।
पानी तल बग्ने हो, माथि अब बग्दैन। त्यो भएको कारणले गर्दाखेरि राजतन्त्रको आगमन हुने कुरा चाहिँ यो ओह्रालोबाट उकालोमा पानी चढ्छ भन्ने एउटा चाहिँ कथित चाहिँ अब हल्ला मात्रै हो यो।
होइन, तर पनि त राजावादीहरूको भनाइ के छ भने अहिलेको अवस्थामा दलहरूले काम गर्न सकेनन्, अब व्यवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तनबाट समस्या समाधान गर्न दलहरू तयार भएनन्, देशमा सुशासन भएन, देशमा भ्रष्टाचार बढ्यो, जनताहरूले डेलिभरी पाएनन् र दलका नेताहरू गैर जिम्मेवार भए, उनीहरू जिम्मेवारीका साथ काम गरेनन्। प्रश्न त उठेको छ नि त हितबहादुरजी।
हो, त्यो ठिकै हो। र यो राजनीतिक परिवर्तनको सापेक्षतामा यो आर्थिक र सामाजिक रूपान्तरणको क्षेत्रमा जे जति चाहिँ काम हुनुपर्थ्यो, जुन गतिमा हुनुपर्थ्यो त्यो नभएको कुरो सत्य हो। तर पनि फेरि के हो भने यसलाई पनि हामीले समीक्षा गरिराखेका छौँ, के कारणले भएन, के के हामीले चाहिँ गर्न सक्थ्यौँ, किन चाहिँ गर्न सकेनौँ भन्ने कुराहरू यो हामीले समीक्षा गरिराखेकै छौँ। त्यसमा दलगत रूपमा भन्नुपर्दाखेरि पनि कुन दलको चाहिँ कति चाहिँ के अरे कुन दल त्यसको निमित्त चाहिँ समस्या रह्यो, समस्याको रूपमा चाहिँ अब देखा पर्यो भन्ने कुरा पनि हाम्रो समीक्षा भइरहेको छ। त्यसो भन्दैमा चाहिँ अब हिजो रक्षामा चाहिँ फ्यालिसकेको राजतन्त्र जो चाहिँ अब इतिहासको चाहिँ अब विषय बनिसक्यो, त्यो फर्किने कुरा चाहिँ किमार्थ त्यो सम्भव हुँदैन र चाहिँ नेपाली जनताले त्यति सहजै स्वीकार्ने स्थिति पनि छैन। हामीले बरु के भने यो अब यो हामीले आर्थिक र चाहिँ सामाजिक क्षेत्रमा खास गरिकन चाहिँ अब भ्रष्टाचार निवारणको कुरा, व्यथितिको अन्त्य गर्ने कुरा र चाहिँ यो सुशासनमाथि जुन किसिमको चाहिँ अब यो एउटा खालको चाहिँ अब विश्वसनीय वातावरण चाहिँ सिर्जना भइरहेको छैन, यसको चाहिँ हामीले निर्मम ढङ्गले समीक्षा गर्नुपर्छ। अहिलेको सरकार पनि त्यसमा चाहिँ अब त्यति निर्मम भएको, निर्मम मात्रै होइन, उनले सामान्य हिसाबले गर्नुपर्ने काम पनि चाहिँ गर्न सकिरहेको देखिँदैन, गर्न चाहेको पनि अब होइन कि भन्ने पनि देखिँदैन। त्यसो भन्दैमा यो राजतन्त्रवादीहरू चाहिँ सलबलाउनु पर्ने, तिनीहरू त्यो धेरै उत्साहित हुनुपर्ने र चाहिँ यसकै आधारमा चाहिँ अब यो व्यवस्था बदल्न सकिन्छ भन्ने कुरा त यो सपना कुरा हो।
होइन, तपाईँले भन्नु सपनाको कुरा हो, ठिक छ, व्यवस्था परिवर्तन नहोला, तर तपाईँहरूले अवस्था त परिवर्तन गर्नु पर्यो नि त। देशमा जनताहरूले सेवा सुविधा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो।
अवस्था त परिवर्तन गर्नुपर्छ। अवस्था योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, गरेदेखि हुँदो रहेछ भन्ने कुरा पनि त छ नि त। जब चाहिँ अब 79भन्दा अगाडिसम्म सबै दलहरूप्रति मान्छेहरूको चाहिँ विश्वास थिएन, सबै चाहिँ अब निराशा पनि भएका थिए, सबै राजनीतिक दल उस्ता उस्तै रहेछन्, सबै नेताहरू पनि उस्ता उस्तै रहेछन्। यो 10 वर्षको जनयुद्ध लड्नु र यो 72 सालमा नयाँ संविधान ल्याउनुको कुनै अर्थ रहेन भन्ने हिसाबले पनि मान्छेले भन्ने गरेका थिए। तब जब चाहिँ अब 79मा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्यो र 18 महिनासम्म त्यो सरकारले चाहिँ एउटा हिसाबले चाहिँ काम गर्ने जमर्को गर्यो, केही नतिजाहरू पनि दिए। त्यसपछि त फेरि मान्छेमा त एउटा खालको त राजनीतिमा एउटा खालको उत्साह र चाहिँ राजनीतिप्रतिको विश्वास पनि जागेको थियो। यदि चाह्यो भने चाहिँ सक्दो रहेछ, प्रचण्डले सक्यो सुशासनको क्षेत्रमा, भ्रष्टाचारको चाहिँ अब विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने कुरामा र यो आर्थिक समृद्धिको निमित्त एउटा आधार तयार गर्ने कुरामा त प्रचण्डले त सक्यो भन्ने एउटा खालको चाहिँ उत्साहजनक स्थिति त सिर्जना भएकै थियो। त्यसले चाहिँ के देखिन्छ भने अब यो राजनीतिक यात्रामा र चाहिँ सामाजिक रूपान्तरणको चाहिँ अभियानमा कहिलेकाहीँ अवरोध र चाहिँ समस्याहरू देखिए पनि फेरि हामी सबै मिलेर यदि चाहिँ गर्ने जमर्को चाहिँ गऱ्यौँ भने त्यो सम्भव रहेछ भन्ने पनि चाहिँ पाठ हामीले चाहिँ सिकिसकेको हुनाले अहिले यो अहिलेको चाहिँ यो गठबन्धन सरकारले, यो नयाँ अहिले विद्यमान रहेको चाहिँ सरकारले केही गरेन भन्ने अर्थमा चाहिँ यो इतिहास चाहिँ पछाडि फर्किन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ सम्भव छैन।
हितबहादुरजी, मेरो प्रश्न कहाँनिर थियो भने तपाईँहरू व्यवस्था परिवर्तनको सम्भावना छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर भनिरहनु भएको छ। राजावादीहरूले आन्दोलनको घोषणा गरिसके, उनीहरूको एजेन्डा स्पष्ट रूपमा बाहिर आइसक्यो। जेठ 15बाट अनिश्चितकालीन आन्दोलन गर्ने, त्यो आन्दोलनबाट राष्ट्र संस्था पुनर्स्थापना गर्ने उनीहरूको भनाइ।
हजुर,
त्यसमा काङ्ग्रेस एमाले माओवादी एक ठाउँ उभिन्छ। अब तपाईँहरू यो व्यवस्था बचाउनको लागि
अब उभिनुपर्छ यो, किनभने अब खास गरिकन यो अहिले व्यवस्था परिवर्तनको लागि नेकपा माओवादीको अब प्रमुख भूमिका भए पनि अन्तिम चरणमा आइसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता अब अहिले त मधेसवादी दलहरू पनि छन् जो चाहिँ लोकतन्त्रको पक्षमा उभिराखेका छन्। ती सबै चाहिँ मुलुकको चाहिँ अब राजनीतिक दलहरू जति पनि छन् जो चाहिँ यो लोकतन्त्रको चाहिँ हिमायतीको रूपमा परिचित भइसकेका स्थिति पनि छ, ती सबै दलहरू एक ठाउँमा नउभिकन चाहिँ अब सम्भव छैन, त्यो उभिनै पर्छ र आफ्नो आफ्नो चाहिँ कमी र कमजोरीहरूको पनि आत्मसमीक्षा गर्नुपर्छ, आवश्यक विषयहरूमा आत्मालोचना गर्ने साहस र हिम्मत पनि गर्नुपर्छ, जसरी प्रचण्डले गर्ने गर्छ। अब त्यो त सबैले गर्लान् या नगर्लान् त्यो स्तरमा त, तर पनि फेरि के हो भने यो व्यवस्था परिवर्तनको निमित्त चाहिँ अब न्यूनतम रूपमा हामी एक ठाउँमा उभिनको विकल्प छैन, उभिनै पर्छ। र चाहिँ मलाई पनि के विश्वास छ भने यो अब अलिअलि आशंका त मान्छेले चाहिँ अब गर्ने गरेका छन्, काङ्ग्रेस एमाले जस्ता राजनीतिक दलहरू चाहिँ सजिलो भइन्जेलसम्म यो लोकतन्त्रको चाहिँ हिमायतीको रूपमा आफूलाई चाहिँ उभ्याउने, अप्ठ्यारो परेको स्थितिमा चाहिँ खुट्टा छोड्ने हो कि भन्ने त मान्छेले गर्ने गरेका छन्। जसरी हिजो उनीहरू पहिला राजतन्त्रको पक्षमा उभिएकै शक्ति थिए, अन्तिममा माओवादीको 10 वर्षको जनयुद्धले राजतन्त्रको जरो किलो चाहिँ अब उछिलिने कमजोर एकदम चाहिँ अब मग्गिएको स्थितिमा चाहिँ पुर्याउन जसरी चाहिँ सफल भयो, त्यसको दबावको कारणले पछि उनीहरू चाहिँ राजतन्त्रको विरुद्धमा आउन चाहिँ बाध्य भयो जस्तै स्थिति नहोला भन्ने हिसाबले आशंका चाहिँ गर्छन्। तर पनि फेरि के हो भने इतिहासको पाङ्रा मैले अघि नै भनिसकेँ, इतिहास पछि फर्किँदैन, तलको पानी माथि उग्लिँदैन। यदि चाहिँ उग्लियो भने त्यो अरू चाहिँ भनौँ न अरू अरू भनौँ न यन्त्र जटिल तरिकाले त अब उग्लिन सक्लान्, तर के भने प्राकृतिक हिसाबले त्यो सम्भव हुँदैन भने जस्तै गरी यो व्यवस्था परिवर्तन हुने कुरा चाहिँ पटक्कै सम्भव छैन। र त्यस्तो कुरामा चाहिँ नेपाली काङ्ग्रेस एमाले र चाहिँ अब अन्य राजनीतिक दलहरू जो लोकतन्त्रवादी दलहरू छन् ती दलहरू चाहिँ एक ठाउँमा उभिनुको विकल्प छैन, उभिन्छन् भन्ने नै चाहिँ अब हामीलाई विश्वास छ।
अब जान जाँदै मेरो एउटा प्रस्ताव छ, मैले धेरै व्यक्तिहरूसँग कुरा गरेको छु, म अहिले लुम्बिनीमा छु र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट चल्न सकेन, सुचारू हुन सकेन, अर्बौँ रुपियाँ लगानी भयो, बालुमा पानी भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि चलेन।
हजुर,
अब तपाईँको दायित्व र जिम्मेवारी होइन यो एयरपोर्ट चलाउनको लागि? किन प्लेनहरू अवतरण हुँदैन? के कारणले? हामी कहाँ चुक्यौँ? यत्रो ठुलो लगानी किन खेर गयो?
अब यो दुवै यो चाहिँ अब भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो दुवै नेपालको लागि अति आवश्यक विमानस्थलहरू हुन् र चाहिँ त्यो चल्न पनि चाहिँ सम्भव छ भन्ने हिसाबले नै विगतको सरकारले चाहिँ अब त्यसलाई निर्माण गरेको हो। तर चाहिँ त्यहाँ अब केही प्राविधिक कारणहरू पनि अब छन् भन्ने छ, त्यसको लागि चाहिँ त्यो प्राविधिक हिसाबले नै चाहिँ त्यसलाई चाहिँ हल गर्नुपर्छ। नेपाल सरकारले पनि कूटनीतिक तौरबाट खास गरिकन चाहिँ अब भैरहवा अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित सञ्चालन गर्नको निमित्त अब यो भारतसँग पनि चाहिँ जोडिएका चाहिँ अब केही कुराहरू छन् भन्ने छ। यो खास गरिकन चाहिँ अब यो सेक्युरिटीको चाहिँ अब भ्यूबाट हेर्दाखेरि त्यसलाई चाहिँ अब नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक पहल गरेर त्यसलाई सहजीकरण गरेर त्यसलाई अब नियमित चल्ने कामको निमित्त एउटा सहयोग पुर्याउने हिसाबले चाहिँ कुरा गर्नुपर्छ भन्ने पनि हो। र अर्को चाहिँ फेरि के हो भने अहिले यो अलि अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो आर्थिक मन्दीको कारणले गर्दाखेरि पनि यो थोरै समस्या परेको होला। केही चाहिँ यो अहिले छ नि यो नारायणघाटदेखि बुटोलसम्मको चाहिँ सडकमा जुन खालको चाहिँ अब समस्या देखा परिराखेको छ त्यसले पनि केही काम गरेको होला। र त्यसको साथसाथै चाहिँ फेरि हामीले अब यो भनौँ न खास गरिकन चाहिँ विदेशमा जाने कामदारहरूको हकमा अब भैरवा पोखरा दुवै ठाउँमा चाहिँ अब मैले अहिले कुरो गर्दाखेरि मैले अलिकति भैरवाकै बारेमा चाहिँ जोड दिइराखेको छु। त्यहाँ चाहिँ अब म्यान पावर कम्पनीहरूले र चाहिँ अन्य चाहिँ अब यो चाहिँ के भन्छ यो चाहिँ अब स्वास्थ्य परीक्षणसँग सम्बन्धित चाहिँ अब निकायहरूले र चाहिँ अब अन्य राज्यको तर्फबाट अन्य चाहिँ अब संयोजनकारी भूमिका निर्वाह गर्नुपर्ने निकायहरूले एउटा एकीकृत रूपमा एउटा खालको चाहिँ अब एकीबद्धता जनाएर त्यहाँ चाहिँ अब नियमित रूपमा यो हवाई उडानलाई चाहिँ सुचारू गर्ने हिसाबले सोच्ने हो भने त्यो सम्भव छ भन्ने नै लाग्छ मलाई। त अब फेरि अब केही दिन अगाडि त केही महिना अगाडि त त्यो सुरुवात भएको पनि थियो, अहिले फेरि अलिक कमी आएर केही समस्याहरू पनि देखा परेर भन्ने खालको छ। त्यसलाई हाम्रो अब के खालको चाहिँ समस्याहरू देखा परेका छन् त्यसको पनि वस्तुपरक ढङ्गले समीक्षा गर्लान्, त्यहाँ सरकारले गर्ला र हामीले पनि चाहिँ त्यसमा निमित्त सहयोग गर्नुपर्छ। मलाई विश्वास छ त्यो अब केही समस्याको बावजुद पनि सम्भावनाको हिसाबले चाहिँ डाइरेक्ट चाहिँ यो अन्तर्राष्ट्रिय उडान त्यहाँ चाहिँ अब भर्ने हिसाबले त्यो चल्नुपर्छ, चलाउनुपर्छ। चलेन भने, चलाउन सकिएन भने नेपाली के अरे यो देशी विदेशी खास गरी त अब नेपालीहरूले नै चाहिँ ठुलो लगानी गरेका छन् त्यहाँ होटल चाहिँ अब क्षेत्रमा त्यति चाहिँ अब व्यवसायहरू धराशायी हुने र चाहिँ अब भनौँ न अब उनीहरूको चाहिँ हितमाथि चाहिँ ठुलो कुठाराघात हुने सम्भावना नि छ। त्यस कारण हामीले जसरी पनि चलाउनु पर्छ त्यसलाई।
Thank you so much Hitbahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।